वाह नेपाली चेलीहरू, आज नेपाली महिला क्रिकेटले इतिहास रचेको दिन। एसिया कप महिला टी20मा नेपालले इतिहासमै पहिलो पटक विजय हासिल गरेको छ। आजबाट श्रीलङ्कामा एसिया कप महिला टी20 खेल सुरु भएको छ र नेपालले पहिलो खेल युएईसँग खेलेको थियो र युएईलाई नेपालले 6 विकेटले हराएको थियो। आफूले पाएको 116 रनको लक्ष्य भेटाउन नेपालले जम्मा 16 ओभर र 1 बल मात्रै खेल्नु परेको थियो। नेपाली टिमको विजयको श्रेय आज सम्झना खड्कालाई जान्छ। सम्झनाले लडी लडी मैदानमा जुन तरिकाले खेलेको थियो, त्यसले नै आज नेपाली टिमले विजयी झन्डा गाड्न सफल भएको छ।
सम्झनाको यो इनिङको तारिफ, उनले चाहिँ नि फ्रन्ट फुटमा पनि राम्रो खेलिन्, outside the off stump drive राम्रो, कट राम्रो, सर्ट अफ the length हुँदाखेरि उनले पुल पनि गरिन् र डोमिनेट गरिन् बलिङ एट्याकलाई। कुनै पनि बलरलाई उनले सेटल हुन दिएनन् र एक छोरबाट विकेट झर्दा झर्दै पनि उनको त्यहाँको प्रेजेन्सले गर्दाखेरि नेपाल चाहिँ फिनिसिङ लाइनसम्म पुग्यो र नेपालले ऐतिहासिक रूपमा एसिया कपमा आफ्नो पहिलो जित निकाल्न सफल भएको छ।
सम्झनाको खेल तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैले कमेन्टमा जय सम्झना लेखिदिनुहोला। र नेपाल 8 वर्षपछि एसिया कपको महिला टी20 खेल्दैछ यसपालि। नेपालले सन् 2012 र सन् 2016मा एसिया कपको महिला टी20 खेलेको थियो। त्यो बेलामा नेपालले कुनै पनि खेल जित्न सकेको थिएन। 8 वर्षपछि नेपाली खेलाडीहरू मैदानमा फर्किएका छन् र 8 वर्षपछि सशक्त भएर फर्किएको छ भन्ने उदाहरण आज नेपाली खेलाडीहरूले श्रीलङ्काको मैदानमा प्रमाणित गरेका छन्। अब नेपालले आफ्नो समूहको भारत र पाकिस्तानसँग पनि खेल्नेछ। आज जुन तरिकाले खेल्यो, यही आत्मबलका साथ खेल्यो भने यी दुईटा राष्ट्रलाई पनि नेपालले हराउन सक्नेछ। विजयी भव।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।